नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सञ्चारकर्मी रवी लामिछाने र युवराज कँडेललाई प्रहरीले शालिकराम आत्महत्या प्रकरणमा नियन्त्रणमा लिएपछि चितवन आज पनि दिनभर तनावग्रस्त बन्यो। सर्वसाधारणले सञ्चारकर्मीद्वय निर्दोष रहेको बताउँदै नाराबाजी गरे। स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रुग्यास समेत प्रहार गर्यो।
प्रहरी अनुसन्धानका लागि सञ्चारकर्मीद्वय यससँगै शालिकरामसँग जोडिएको भनिएकी महिलालाई हिरासतमा राख्न चितवन जिल्ला अदालतले हिजो सोमबारसम्मका लागि म्याद दिएको छ। सञ्चारकर्मी द्वयले प्रहरी अनुसन्धानमा सबै खाले सहयोग गर्ने बताउँदै आउनु भएको छ। घटनाको सत्य तथ्य छानबिन गर्न सरकारसँग सर्वसाधारणले माग गर्दै आएका छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। चितवनमा सञ्चारकर्मी रवी लामिछाने र युवराज कँडेलको समर्थनमा प्रदर्शन, प्रदर्शनको क्रममा झडप, भिड नियन्त्रण गर्न प्रहरीद्वारा अश्रुग्यास प्रहार, केही घाइते।
शालिकराम पुडासैनी आत्महत्या गर्नु पूर्वको भिडियो आफैमा विरोधाभासपूर्ण भएको परराष्ट्र मन्त्री गेवालीको भनाई, सोधपुछको लागि मात्र नियन्त्रणमा लिएको स्पष्ट।
विभागको जिम्मेवारी तोकिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद, पूर्व माओवादी भन्छन् जिम्मेवारीमा पूर्व एमालेकै बाहुल्यता।
औसत राम्रा कामहरू गरेर सरकार अगाडि बढ्यो भने यी चुनौतीहरू झेल्न सक्छ।
विभिन्न स्थानमा निर्माण गरिएका ऐतिहासिक शालिग संरक्षणको अभावमा गणतन्त्रपछि शालिगको महत्व घट्दै गएको सर्वसाधारणको भनाई।
शालिगको अब महत्वै छैन। जसलाई मन लाग्यो त्यसलाई अब शहीद घोषणा गर्ने।
र जलवायु परिवर्तन र पृथ्वीको तापक्रम बढ्नाले मनसुनमा असर, मौसमविद भन्छन् साउन मसान्तसम्ममा 40% मात्रै वर्षा।
यही रेसियोमा हेर्ने हो भने लगभग अलिकति पानी नपुग्ला कि जस्तो देखिया।
हामी निरन्तर न्यूजमा छौं। चितवनमा शनिबार पनि सञ्चारकर्मी रवी लामिछाने र युवराज कँडेल समर्थक र प्रहरीबीच झडप हुँदा प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। पत्रकार समर्थक भिडले निषेधित क्षेत्र तोड्न खोजेपछि दुई पक्षबीच झडप भएको हो। लामिछानेका समर्थकले प्रहरी कार्यालयमा समेत ढुङ्गामुढा गरेपछि प्रहरीले केही सेल अश्रुग्यास प्रहार गरेर भिडलाई तितरबितर बनाएको छ। यसअघि शुक्रबार साँझ पनि प्रहरी र लामिछानेका समर्थकबीच झडप भएको थियो। झडपमा नेपाल प्रहरीका 5 जना असै घाइते भएका थिए। बिहिबार साँझ नुवाकोटका पत्रकार शालिकराम पुडासैनीको आत्महत्याको विषयलाई लिएर सञ्चारकर्मी लामिछाने र कँडेललाई प्रहरीले पक्राउ गरेको थियो। यता परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले शालिकराम पुडासैनीले आत्महत्या गर्नु पूर्व सञ्चारकर्मी रवी लामिछाने र युवराज कँडेलले आत्महत्या गर्न बाध्य भनी लगाएको आरोपबारे भिडियो शंकास्पद रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ गुल्मीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले भिडियो आफैमा विरोधाभासपूर्ण रहेको बताउनुभयो। उहाँले कानूनमाथि कोही पनि हुन नसक्ने भन्दै रवी लामिछानेलाई आरोप लागिसकेपछि सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको बताउनुभयो।
केही केही क्लुबाट अब उनीहरूलाई थाहा होला, नाम बोलिएको हुनाले उनीहरूलाई कसले गरेको बदमासी गरेको भन्ने कुरा उनीहरूलाई थाहा छ कि त्यहीँबाट केही पत्ता लाग्छ कि। त्यसबाट निर्दोष कोही मान्छे पर्दैन, तर दोषी हो भने जतिसुकै ठुलो ओहदामा भए पनि अथवा जतिसुकै फलोवरहरू भए पनि।
सम्मेलनमा उहाँले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले हिंसा भड्काएर नाङ्गो रूप देखाएको आरोप समेत लगाउनु भएको छ।
नेपाल मिडिया सोसाइटीले न्यूज 24 का पत्रकारहरूलाई कार्यकक्षबाट नियन्त्रणमा लिएको विषयमा ध्यानाकर्षण भएको जनाएको छ। सोसाइटीका महासचिव मदन लम्सालले जारी गरेको विज्ञप्तिमा कार्यकक्षभित्र प्रवेश गरेर नियन्त्रणमा लिएको विषयले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड मिचेको ठहर गरेको छ। मिडिया सोसाइटीले जारी गरेको विज्ञप्तिमा बिहिबार न्यूज 24 टेलिभिजनको कार्यालयमा ठूलो संख्यामा प्रहरीहरू संचार गृहको सम्बन्धित अधिकारीहरूलाई कुनै पूर्व सूचना नै नदिई र बिना अनुमति अचानक कार्यकक्षमा प्रवेश गरी पत्रकारहरू पक्राउ गरेको जानकारी प्राप्त भएको उल्लेख छ। सोसाइटीले यस्तो कार्यको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड मिचेर प्रहरीले गरेको यो अवैधानिक कार्यको नेपाल मिडिया सोसाइटी खेद व्यक्त गर्दछ भनेको छ। यस्ता कार्यले सूचनाको निर्बाध सम्प्रेषण गर्न पाउने सञ्चार माध्यमको नैसर्गिक अधिकार असुरक्षित र हनन भएको पनि हामीले ठानेका छौं, सोसाइटीको विज्ञप्तिमा भनिएको छ। सोसाइटीले प्रहरीको कार्यक्षेत्रभित्र पर्ने कुनै पनि घटनाका सम्बन्धमा उसले कानूनी रूपमा निष्पक्ष र स्वतन्त्र ढंगबाट छानबिन गर्न पाउँछ र पाउने जनाएको छ। विधिको शासनलाई यस संस्थाले पनि सधैँ सम्मान गरेको र गर्दै जाने कुरामा हामी विश्वास दिलाउँछौं, सोसाइटीले भनेको छ। तर बिना पूर्व जानकारी र बिना अनुमति मिडिया संस्था र पत्रकारिताको सामान्य संवेदनशीलतालाई समेत ख्याल नगरी कार्यकक्षमा प्रवेश गरेर प्रहरीले देखाएको यो शैली आफैमा दुखद र अमर्यादित ठहर सोसाइटीले गरेको छ। विज्ञप्तिमा भनिएको छ, सामान्य शिष्टाचार पनि नराखी गरिने यस्ता कार्य प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप हुनुका साथै संविधान विपरीत पनि हुने सोसाइटीको ठहर छ। संचार माध्यममाथि हुने यस्ता प्रकारका कुनै पनि हस्तक्षेपको तीव्र निन्दा गर्दै प्रेसको संवैधानिक स्वतन्त्रताको सम्मान गर्न र संचार माध्यममाथि हुने यस्ता हस्तक्षेप नदोहोर्याउन सम्बन्धित निकायलाई सोसाइटीले सचेत गराएको छ। यसैबीच रिपोर्टर्स क्लब नेपालले समेत संचार माध्यममा भएको हस्तक्षेपको निन्दा गर्दै विज्ञप्ति जारी गरेको छ।
हामी निरन्तर न्युजमा छौं। एमाले र माओवादी केन्द्रबीच एकता भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद देखिन थालेको छ। विभाग गठनमा भएको भागभण्डाप्रति पूर्व माओवादीहरूले असन्तुष्टि जनाएका छन्। पूर्व एमालेहरू पनि गोटलाई महत्व दिएको बताउँछन्, जसका कारण नेकपाभित्र भावनात्मक एकता हुन नसकेको जानकारहरूको ठम्याइ छ। एक रिपोर्ट।
पार्टी एकीकरणका समयमा समान राजनीतिक हैसियतका आधारमा कार्य विभाजन हुने सहमति भएको नेकपाका नेताहरूले बताएका छन्। विशेषतः पूर्व माओवादी नेताहरूबाट यस्ता दाबीहरू आएका छन्। त्यसैले पनि नेकपा अध्यक्ष पुष्पकमल दाहालले एकीकरण नभए हुन्थ्यो कि भन्ने लाग्न थालेको समेत बताउनु भएको छ। उहाँको यो अभिव्यक्तिले असन्तुष्टि देखाउँछ।
हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौं। कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि, झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ।
विभाग गठन र कार्य विभाजनमा पूर्व एमालेको बाहुल्यता भएको प्रति पूर्व माओवादीहरूले असन्तुष्टि जनाउन थालेका छन्। उनीहरूले पार्टी एकबद्ध भएर अघि बढ्न सम्म नसक्ने अवस्था आउन सक्ने समेत बताउने गरेका छन्।
जो सत्ता पक्ष छ त्यसले आफूलाई चेन्ज गरेर हर क्षेत्रमा क्या उसले आफूलाई चेन्ज गर्नु पहिला आफ्नो चाहिँ विगतका जो चलिआएको चलन छ त्यही चलिआएको चलनमा गएर चाहिँ अहिलेको आवश्यकता पुरा हुँदैन। जे हिजो जसरी भेटघाट गर्थ्यो, जसरी कुराकानी गर्थ्यो, जसरी अब कामका पार्टी चलाउनुहुन्थ्यो होइन, जसरी समीकरण बनाउनुहुन्थ्यो, त्यो तरिकाले चाहिँ के भने हुँदैन भन्ने हो।
नेकपाभित्र त्रिपक्षीय शक्ति सन्तुलनका आधारमा पदीय व्यवस्थापन गर्ने गरिएको छ। अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपालको छुट्टा छुट्टै गुट सक्रिय छन्। गुटगत आधारमा राजनीति चल्ने हुँदा नेकपाका नेताहरूले सरकारको प्रतिरक्षा गर्न समेत त्यति ध्यान नदिने गरेको बताइन्छ।
परिणाम दिन पर्यो। धेरै ठुला आदर्श कुरा होइन, धेरै एकदम आकाशका जुनतारा झार्ने कुरा होइन कि औसत सामान्य जनतालाई भनिएका कामहरू, औसत कामहरू, तपसिलका विषयमा नअल्मल्ली औसत राम्रा कामहरू गरेर सरकार अगाडि बढ्यो भने यी चुनौतीहरू झेल्न सक्छ।
राजनीतिका जानकारहरूले नेकपामा बार्गेनिङको प्रवृत्ति विकास भएकोले लोकतान्त्रिक विधि र प्रक्रिया हराएको भन्दै आलोचना गरेका छन्।
यस्ता प्रवृत्तिले भावनात्मक एकतालाई टाढा बनाउने तर्क गर्नेहरू पनि छन्।
पदहरू दिँदै या लिँदै या त्यसको बार्गेनिङ गर्दै जानुभयो भने पार्टी अलोकतान्त्रिक बन्दै जान्छ, पार्टीको लेफ्ट चरित्र पनि सिँधिँदै जान्छ। तर गुट हुने कुरा, भिन्न विचार हुने कुरा, भिन्न समूह हुने कुरा स्वयंमा गलत कुरा होइन लोकतन्त्रमा। तर त्यो गुटका कुरा, तपाईँले जसलाई गुट भन्नुभएको छ, गुटका कुरा, मत भिन्नताका कुरा, मान्छेका पदका आकाङ्क्षाका कुरा, फेरि मान्छे पदको आकाङ्क्षा राख्नु हुँदैन भन्ने अर्थ राख्दैन यसले। कसैले दाबी गर्न सक्छ म अध्यक्षका लागि बढी फिट छु अथवा म त्यो विभागका लागि फिट छु या यो विभागका, त्यो स्वाभाविक प्रक्रिया हो लोकतन्त्रमा।
पार्टीमा सन्तुलन मिलाउन 32 विभाग गठन गर्दा गुटलाई प्राथमिकतामा राखिएको भन्दै आलोचना भएको छ। यिनै विभाग गठन गर्दा पूर्व एमालेलाई शक्तिशाली विभाग र पूर्व माओवादीलाई कमजोर विभाग दिएको भन्दै पार्टीमा विवाद सुरु भएको छ। Political bureau, news 24 television, Kathmandu.
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले धेरै जनप्रतिनिधिहरू अहिले डोजर मालिक बनेको भन्दै व्यङ्ग्य गर्नुभएको छ। उहाँले जनप्रतिनिधिहरूको काम जनताको सेवा गर्ने भए पनि नियम विपरीत काम हुने गरेकोमा गुनासो गर्नुभयो। उहाँले नियम विपरीत काम गर्ने जो कोही जनप्रतिनिधि अख्तियारको फन्दामा पर्न सक्ने भन्दै सचेत हुन सुझाव समेत दिनुभयो। मन्त्री पण्डितको यही भनाई आजको बाइट अफ the डेमा।
काम गर्ने बेलामा मेरो प्रतिद्वन्द्वी फलाना थियो, यो प्रतिद्वन्द्वीलाई तह नलगाइकन त भएकै छैन भने यो कुरा चाहिँ दिमागबाट हटाइदिनु होला।
समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकारको घोषणा कार्यान्वयनमा लागि राजधानीमा केन्द्रीय छलफल भइरहँदा प्रदेशसभाका सांसदहरूले भने घाँस, बाँस र कपासको आधारभूत आवश्यकता पूरा गर्न नै कठिन भएको गुनासो गरेका छन्। उनीहरूले ठूला महत्वाकांक्षी योजना र नारा भन्दा पनि क्षेत्रगत वस्तुस्थिति हेरेर समस्या सम्बोधन गरिनुपर्ने धारणा राखेका हुन्। राष्ट्रिय सभाका सदस्य तथा प्रदेश सांसदहरू बीचको अन्तर्क्रियामा सांसदहरूले आकस्मिक नियमितताको रूपमा रहेको बाढी, पहिरो र डुबानको समस्या र चुरे संरक्षणको विषयलाई केन्द्र सरकारले नै प्राथमिकता दिनुपर्ने बताएका छन्।
अझै पनि हाम्रो कर्णाली प्रदेशमा चाहिँ 75% मान्छेहरूले दाउरा बाल्नुहुन्छ। अनि वन जङ्गल जोगाउनु पर्ने पनि महिलाले नै हो, वन जङ्गल मास्नु पर्ने पनि महिलाले नै हो। किनभने गाईगोरुलाई घाँस काट्नु पर्यो, वन जङ्गल मास्नु पर्यो, दाउरा चाहिन्छ, वन जङ्गल मास्नु पर्यो। तर फेरि दाउराको लागि वन जङ्गल जोगाउने नि महिलाहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि खानेपानीको असुविधा छ।
जबसम्म हामी दिगो विकास लक्ष्य कार्यक्रमलाई व्यवस्थित प्लानभित्र अथवा आवधिक योजना मध्यकालीन खर्च संरचनाभित्रबाट यसलाई नियमन गर्न सकेनौँ अथवा कार्यान्वयनको नीति विधि प्रक्रिया निर्माण गर्न सकेनौँ भने दिगो लक्ष्य विकास कार्यक्रम हासिल गर्न सकिँदैन भन्ने मान्यता प्रदेश नम्बर 5 ले राम्रोसँग बुझेको छ।
नीति निर्माताको भूमिकामा रहेर सांसदहरूले विश्व विकासको एजेन्डा 2030 र त्यसको परिपूरक दिगो विकासको लक्ष्यहरूलाई कार्यान्वयन गर्न स्पष्ट दृष्टिकोण र अडान लिन सक्ने हो भने दिगो विकासका लक्ष्य प्राप्तिमा सहज हुने उनीहरूको भनाइ थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा शालिग निर्माण गर्ने प्रचलन लिच्छवीकालदेखि नै सुरु भएको मानिन्छ। प्राचीनकालमा ढुङ्गा खोपेर बनाइएका शालिगहरू कलाको उच्चतम नमुना पनि मानिन्छ। तर विभिन्न स्थानमा निर्माण गरिएका शालिग ऐतिहासिक र महत्त्वपूर्ण भए पनि संरक्षण नगर्दा शालिगको अस्तित्वमाथि नै प्रश्न उठ्न थालेको छ।
अन्य ऐतिहासिक वस्तु जस्तै शालिगको पनि आफ्नो छुट्टै ऐतिहासिक महत्त्व रहेको छ। देशमा भएको विभिन्न ऐतिहासिक परिवर्तनको महत्त्वपूर्ण साक्षीको रूपमा यी शालिगहरूलाई लिन सकिन्छ। ऐतिहासिक रूपले महत्त्वपूर्ण मानिने शालिगको बारेमा सर्वसाधारणले के धारणा राख्दछन् त?
कुनै पनि शालिग राख्नुको कारण चाहिँ कुनै पनि व्यक्तिले त्यो व्यक्तिले चाहिँ देश राष्ट्र जनतालाई गरेको चाहिँ के कस्ता काम गरेको थियो, उसको कामको मूल्याङ्कन गरेर उसको सदाबार पहिचान रहिरहोस् भनेर शालिगको चाहिँ राखिन्छ।
विशेष काम गरे बापत अब देशको सुधार गर्न जनतालाई सुविधा दिने दिएको उसमा चाहिँ अब यो शालिग राख्ने गरिन्छ। अब अहिले त अब शालिगको अब महत्त्वै छैन, जसलाई मन लाग्यो त्यसलाई अब शहीद घोषणा गर्ने, जहाँ मन लाग्यो त्यहाँ शालिग गर्ने।
कुनै पनि सभ्यतामाथि आक्रमण गर्दा सर्वप्रथम त्यसको मूर्ति र शालिगहरू तोड्ने संसारमा प्रशस्तै उदाहरणहरू छन्, जसले पनि शालिग र मूर्तिको सांस्कृतिक महत्त्वलाई दर्शाउँदछ। त्यसैगरी शालिगकै नामबाट प्रसिद्ध हुने संसारमा थुप्रै ठाउँहरू पनि छन्। उदाहरणको लागि अमेरिकाको स्ट्याचु अफ लिबर्टीलाई लिन सकिन्छ। त्यसैले अन्य सांस्कृतिक महत्त्वपूर्ण वस्तुहरू जस्तै शालिग र मूर्तिको पनि विशेष संरक्षण गर्नुपर्दछ भन्ने संस्कृतिविदहरूको सुझाव छ। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
जलवायु परिवर्तन र पृथ्वीको तापक्रम बढेसँगै मनसुनमा वर्षाको तरिका समेत बदलिएको छ। पछिल्लो समय मनसुनको समयमा लगातार रूपमा वर्षा नभई खण्डवृष्टि हुन थालेको छ, जसका कारण यस वर्ष रोपाई समेत प्रभावित भएको छ। एक रिपोर्ट।
सामान्यतया चैत वैशाखलाई खडेरीको महिना मानिन्छ। त्यसबेला वर्षा हुँदा मेघ गर्जनसहित वर्षा हुने गर्दछ। पछिल्लो समय मनसुनको समयमा पनि चैत वैशाखमा जस्तै मेघ गर्जनसहित वर्षा हुन थालेको छ, जुन अध्ययनको विषय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद बताउनुहुन्छ।
यो वर्ष पनि लगभग साउनको 1-2 दिन मात्रै अलिकति राम्रो पानी पर्यो, असारको अन्त्यतिर भनौँ न, र साउनको 1-2-4 दिन त्यसरी पर्यो। नभए खालि यो स्थानीय वायुको प्रभाव जोडिएर मनसुनी निम्न चापीय रेखा माथि आइसकेपछि पनि जुन खालको वर्षा लगातारको हुनुपर्थ्यो त्यो भएको छैन।
अघिल्ला वर्षहरूमा 2-3 दिन लगातार वर्षा हुने गरेको भए पनि यो वर्ष खण्ड वृष्टि हुँदै आएको छ। छोटो समय वर्षा हुँदै रोकिँदा जमिनमुनि पानी सञ्चय हुन सकेको छैन, जसकारण रोपाई प्रभावित हुँदै आएको छ। साउनको अन्तिमसम्ममा 50% पानी परिसक्नुपर्ने भए पनि यस वर्ष 40% मात्र वर्षा भएको मौसमविद बताउनुहुन्छ।
अगस्तमा आएर आज अगस्त 17 भएको छ। अगस्त 17सम्म आइपुग्दाखेरि लगभग 50% पानी परिसक्नु पर्थ्यो। लगभग सबै स्टेसनमा हेर्दाखेरि यही रेसियोमा हेर्ने हो भने लगभग अलिकति पानी नपुग्ला कि जस्तो देखिया छ, मतलब नर्मल नभेट्ला कि जस्तो देखिया छ।
जलवायु परिवर्तन र पृथ्वीको तापक्रम बढेसँगै मनसुनमा आएको परिवर्तनले बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिको क्रम पनि बढेको पाइन्छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट सीता नेउपानेको रिपोर्ट।
मनाङमा 100 हेक्टर जमिनमा व्यावसायिक रूपमा स्याउ खेती हुने गरेको छ। औसत 1000 टन स्याउ उत्पादन हुने गरेको तथ्याङ्क छ। सडक सञ्जालको विस्तारसँगै मनाङका स्याउले बजार समेत पाउन थालेका छन्। तर व्यवस्थित खेतीका लागि स्थानीय सरकारले योजना बनाउनु पर्ने किसानहरूको तर्क छ। एक रिपोर्ट।
हिमालपारीको जिल्लामा उत्पादन हुने यो रैथाने स्याउ हो। हिजो आज मनाङका विभिन्न स्थानमा चारवटै गाउँपालिकामा यो स्याउ उत्पादन हुँदै आएको छ। तर पछिल्लो समय ग्लोबल वार्मिङ र केही विदेशी स्याउका कारण पनि यो रैथाने स्याउ बिस्तारै लोप हुने अवस्थामा छ र यसप्रति आम मनाङका किसानहरू चिन्तित छन्। यो दृश्य चिसो हावापानीमा फलेको मनाङ्गी स्याउ बगानको हो। स्थानीयले यसलाई मनाङको मौसमी उपहारको रूपमा लिने गरेका छन्। हिजो आज स्याउ फल्ने मौसम हो। जिल्लाका केही किसानले वर्णशङ्कर स्याउ पनि भित्र्याएका छन्। छोटो समयमै फल दिने र आम्दानी धेरै हुने भएपछि किसानले वर्णशङ्कर जातको स्याउलाई बारीमा सजाएका छन्। अधिकांश किसानले रैथाने स्याउलाई प्राथमिकता दिएका छन्।
पहिले चाहिँ यो एउटै स्याउले यो बोटले चाहिँ अब चाहिँ 15-20 वर्ष चाहिँ फल दिन्थ्यो। धेरै वर्ष कतिपय 25-26 सालमा ल्याएर रोपेको भन्ने चाहिँ अब सुनिन्छ होइन। त्यो स्याउको बोट अझै पनि अब फल दिइरहेछ।
जिल्लाका किसानले पाँचमुखे, चारमुखे, chocolate, golden delicious, royal delicious, red delicious जस्ता पुराना जातका स्याउ फलाएका छन्। रैथाने स्याउमा वर्णशङ्कर जस्तो कीटनाशक औषधि बिना नै फलाउन सकिने अगुवा किसानको भनाइ छ।
पहिला चाहिँ स्याउ फलेर कुहिएर जान्थ्यो, अहिले चाहिँ यो मोटर बाटोले गर्दाखेरि स्याउ चाहिँ अन्यत्र जिल्लाहरूमा चाहिँ पठाउन सकिएको छ।
अहिले जिल्लाको तिल्चे, थोचे, दानाख्यु, ताँचै, तिमाङ, थान्चोक, चामे, पिसाङ, हुम्दे, मनाङ, खाङसार, ngaol, घ्यारू लगायतका क्षेत्रमा पुरानो जातका स्याउ फल्ने गरेको छ। जिल्लाका सबै स्थानमा मोटर बाटो पुगेकोले यस वर्ष स्याउ नकुइने किसानको तर्क छ।
हाम्रो गाउँमा पहिला वैकल्पिक बाटो थिएन, मोटर गाडी, त्यही भएर आजकल मोटर गाडी आइपुगेछ। त्यसले आजकल स्याउ पाक्ने सिजन हुन लागेको छ। त्यही कारणले अब यो स्याउ पाक्ने बेलामा अब सबै टिपेर देशमा सप्लाई गर्नुहुन्छ हामीले।
मनाङमा करिब 70 हेक्टर जमिनमा रैथाने जातको स्याउ खेती हुँदै आएको छ। गत वर्ष यो जातको स्याउ 500 टन उत्पादन भएको थियो। जिल्लामा स्याउ खेती विस्तार तथा स्याउको क्षेत्रमा काम गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउजोन समेत स्थापना गरिएको छ। नासोङ गाउँपालिकाले पनि रैथाने स्याउ विकासका लागि कार्यक्रम अघि सारेको जनाएको छ।
यसलाई चाहिँ कसरी उन्नततिर लाने भन्ने कुरामा चाहिँ एकदम ध्यान दिइरहेको छ। त्यसमा जस्तै अब ट्रेनिङको अभाव भएको छ कि त्यसलाई चाहिँ कसरी त्यो गर्ने, किनभने यो ग्लोबल ले गर्दाखेरि पनि एकदम ह्रास भइरहेको छ, त्यसलाई चाहिँ कसरी प्रमोट गर्ने त भन्ने विषयमा चाहिँ गाउँपालिकाले गम्भीर रूपमा सोचिरहेको छ।
किसानहरूबीच रैथाने जातका स्याउ रोप्ने प्रतिस्पर्धा नै छ, तर सरकारी तवरबाट अपेक्षित सहयोग भने नपाएको किसानको गुनासो छ। सिंचाई, मलखाद, उपचार लगायतको व्यवस्थापकीय पक्ष राम्रो हुने हो भने मनाङ मुस्ताङको तुलनामा कम नहुने तर्क किसानको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी शनिबार दुई दिने भ्रमणका लागि भुटान पुगेका छन्। पारो अन्तर्राष्ट्रिय विमानस्थलमा मोदीलाई भुटानका प्रधानमन्त्री डाक्टर लोते छिरिङले स्वागत गरेका थिए। प्रधानमन्त्री पदमा दोस्रो पटक निर्वाचित भएपछि मोदीको यो दोस्रो भुटान भ्रमण हो। भ्रमणका क्रममा मोदीले रुपे कार्ड अफ इन्डियाको पनि प्रवर्धन गरेका छन्। यो कार्ड प्रयोग गर्ने सिंगापुरपछि भुटान दोस्रो मुलुक भएको छ। यो सँगै कार्ड क्रस बोर्डरमा पनि एटिएममा प्रयोग गर्न सकिनेछ। यसले भुटानको वित्तीय क्षेत्रलाई जोड्नेछ। त्यस्तै मोदीले भुटान र भारतीय दस्तावेज सूचना आदान प्रदान गर्ने नेटवर्क सम्बन्धी सहमति पत्रमा पनि हस्ताक्षर गरेका छन्। यस्तै मोदीले भुटानका उच्च राजनीतिक अधिकारीहरूसँग पनि भेटवार्ता गर्नेछन्। त्यसअघि नै भुटानी राजासँग पनि मोदीले भेट तय भएको छ। अफगानिस्तानको गोर प्रान्तमा अफगान सुरक्षा बलले करिब एक महिनासम्म गरेको सुरक्षा कारवाहीको क्रममा 60 जना तालिबान लडाकु मारिएका छन्। कारवाहीको क्रममा सुरक्षा बलले 100 भन्दा बढी गाउँ पूर्ण कब्जामा लिएको प्रान्तीय प्रहरी प्रमुख वाहिदुल्लाहले बताउनुभयो। गोर प्रान्तको प्रान्तीय राजधानी फिरोज कोहमा करिब एक महिना भएको सुरक्षा कारवाहीमा परी कम्तीमा 60 सशस्त्र तालिबान लडाकु मारिनुको साथै 100 भन्दा बढी घाइते भएका थिए। युक्रेनको ओडिसामा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ। आगलागीमा अन्य 10 जना घाइते भएको सरकारी आपतकालीन सेवाद्वारा जानकारी विज्ञप्तिमा जनाएको छ। आगलागीपछि इलाकाबाट 150 व्यक्तिलाई अन्यन्त्र सारिएको एएफपीले जनाएको छ। करिब 65 जना अग्नि नियन्त्रक तथा 13 दमकलले निरन्तर 3 घण्टाको प्रयासपछि आगो निभाएको थियो। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
चितवनमा आज पनि सञ्चारकर्मी रवी लामिछाने र युवराज कँडेलको समर्थनमा प्रदर्शन। प्रदर्शनको क्रममा झडप, भिड नियन्त्रण गर्न प्रहरीद्वारा अश्रुग्यास प्रहार। शालिकराम पुडासैनी आत्महत्या गर्नु पूर्वको भिडियो आफैमा विरोधाभासपूर्ण भएको परराष्ट्र मन्त्री ज्ञवालीको भनाई, सोधपुछको लागि मात्र नियन्त्रणमा लिएको स्पष्ट। दम रोगका कारण कलाकार सुभद्रा अधिकारीको 72 वर्षको उमेरमा निधन, आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। सबै विकल्प समाप्त पारेर पार्टी एकता गरेकाले अब यसलाई सुदृढ गर्नुको विकल्प नभएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, एकता सुदृढ नभए देश सफल नहुने जिकिर। सप्तरीको बक्सामा जीप दुर्घटना, रेडियो नेपालका पत्रकार डायलसन अधिकारीको मृत्यु, अन्य 5 जना घाइते।
कम्युनिस्टहरूलाई गङ्गटो जस्तो नभई कमिलो जस्तो बन्न सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको आग्रह। स्थानीय तहमा कर्मचारीको अभाव छिट्टै हटेर जाने भनाई। 6-7 जना व्यवसायीको मुठीमा विकास निर्माणको काम गर्न नदिने सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बाँस्कोटाको भनाई। निर्माण व्यवसायीहरूलाई इमान्दार बन्न आग्रह। प्रदेशसभाका सांसदद्वारा घाँस, बाँस र कपासको आधारभूत आवश्यकता पूरा गर्न कठिन भएको गुनासो। क्षेत्रगत वस्तुस्थिति हेरेर समस्या समाधान गर्न आग्रह। सडक विभागले असोजमै ठेक्का लगाउने गरी काम अघि बढायो। समयमा आयोजना सकिने र गुणस्तरीय काम हुने अपेक्षा। खप्तड क्षेत्र पर्यटन विकास समिति 2 वर्षदेखि पदाधिकारी विहीन, पदाधिकारी नहुँदा पर्यटन प्रवर्धन गर्न कठिनाई। पटक पटक म्याद थप गर्दा पनि सरयू नदीको पुल निर्माण सम्पन्न हुन सकेन, सरकारवाला निकाय मौन। स्पेनिस लालिगा फुटबलको नयाँ सिजन सुरु। पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन बार्सिलोना एथलेटिको बिल्बाओसँग पराजित। र अफगानिस्तानको गोर प्रान्तमा सुरक्षा बलले गरेको कारबाहीमा एक महिनामा 60 जना तालिबान लडाकुको मृत्यु, 100 भन्दा बढी गाउँ कब्जामा।
अब एउटा रोचक प्रसङ्ग। हाम्रो जस्तो देशमा ट्राफिक जाममा फसेको समयमा अफिस पुग्न नपाएको बेला उडेर अफिस जान पाए हुन्थ्यो भन्ने कल्पना मनमा आउँछ, तर कल्पना साकार हुँदैन। बेलायतमा भने एकजना व्यक्ति उडेर अफिस जान्छन्, यो हेर्नुहोस्। इङ्ल्यान्डका प्यारामोटर गाइडर ट्रम्प राइडरोभ हरेक दिन उडेरै घर अफिस आउजाउ गर्छन्। ट्रम्पले आफ्नो पिठ्युमा एउटा ठूलो जालीदार घेरा तथा प्यारामोटर गाइडरको पेटी बाँधेका हुन्छन्। काँधको माथिबाट डोरी खिचेर पछाडि बाँधिएको मोटर चलाउँछन्। मोटर चलेसँगै पिठ्युमा बाँधिएको ठूलो पंखा घुम्न थाल्छ। त्यसपछि उनी मैदानमा दौडन्छन्। 10-12 पाइला दौडिसकेपछि उनले दुवै खुट्टा हावामा उडाउँछन्। त्यसपछि उनको प्यारामोटर गाइडरले काम गर्न सुरु गर्दछ र उनको शरीर हावामा उड्दछ अनि उनी उडेर अफिससम्म पुग्छन्। अफिसबाट फर्किने बेलामा पनि उनले त्यसै गर्छन् र उडेर घर फर्किन्छन्। घर र कार्यालय आवजावत उडेरै गर्ने उनी मात्र एक्लो व्यक्ति होइनन्। उक्त कार्यालयका एक दर्जनभन्दा धेरै कर्मचारीहरू प्यारामोटर प्रयोग गरी उडेर अफिस र घर आउजाउ गर्दछन्। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चितवनमा सञ्चारकर्मी रवी लामिछाने र युवराज कँडेलको समर्थनमा प्रदर्शन। प्रदर्शनको क्रममा झडप, भिड नियन्त्रण गर्न प्रहरीद्वारा अश्रुग्यास प्रहार, केही घाइते।
शालिकराम पुडासैनी आत्महत्या गर्नु पूर्वको भिडियो आफैमा विरोधाभासपूर्ण भएको परराष्ट्र मन्त्री गेवालीको भनाई, सोधपुछका लागि मात्रै नियन्त्रणमा लिएको स्पष्ट।
विभागको जिम्मेवारी तोकिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद। पूर्व माओवादी भन्छन् जिम्मेवारीमा पूर्व एमालेकै बाहुल्यता।
औसत राम्रा कामहरू गरेर सरकार अगाडि बढ्यो भने यी चुनौतीहरू झेल्न सक्छ।
विभिन्न स्थानमा निर्माण गरिएका ऐतिहासिक शालिग संरक्षणको अभावमा गणतन्त्रपछि शालिगको महत्त्व घट्दै गएको सर्वसाधारणको भनाई।
शालिगको अब महत्त्वै छैन, जसलाई मन लाग्यो त्यसलाई अब शहीद घोषणा गर्ने।
र जलवायु परिवर्तन र पृथ्वीको तापक्रम बढ्नाले मनसुनमा असर। मौसमविद भन्छन् साउन मसान्तसम्ममा 40% मात्रै वर्षा।
यही रेसियोमा हेर्ने हो भने लगभग अलिकति पानी नपुग्ला कि जस्तो देखिया।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।